पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 सरकारले हिजो मात्रै जारी गर्यो। अब आम सर्वसाधारणले बुझ्ने भाषामा इथानोल भनेको के हो र यो कसरी उत्पादन गरिन्छ?
अब यो इथानोल भनेको चाहिँ स्पिरिट जस्तै जस्तै इक्विभ्यालेन्ट एउटा तरल पदार्थ हो। यो चाहिँ पेट्रोलियम पदार्थमा मिश्रण गरियो र त्यसो अनुसार प्रयोगमा ल्याइयो भने यो ग्रिन इनर्जीतर्फको यात्रा मानिँदो रहेछ। अब यो प्रदूषणको मात्रा घट्ने हैन, उपकरणहरूको पनि राम्रो जतन हुने भन्ने रूपमा बुझिँदो रहेछ।
हजुर,
र बाहिर अरू मुलुकले पनि यो ग्रिन ट्रान्जिसनको एउटा रणनीतिको रूपमा यसलाई प्रयोग गरेका छन् र नेपालले पनि यसलाई प्रारम्भ गर्नुपर्छ भन्ने हिसाबले आदेश बाहिर आएको अवस्था हो।
अब सरकारले 10% सम्म इथानोल मिसाउने यो आदेश किन आवश्यक ठान्यो र यसको मुख्य उद्देश्य के हो?
अब यहाँले जिज्ञासा राखे जस्तै योभन्दा अगाडि 60-61 सालतिर पनि प्रसङ्ग उठेर बिचमा सेलाएको अवस्था र अब जति पछि हामी ढिला हुँदै गएका छौँ, अब चाहिँ जिरो कार्बन स्ट्राटेजी हामी नेपालले पनि त्यसको पार्टी भएको नाताले, पेरिस कन्भेन्सनको पनि पार्टी भएको नाताले ग्रिन इनर्जी अथवा हरित ऊर्जाको प्रयोग बढाउने विषयसँग पनि यो सम्बन्धित छ। र एउटा अर्को चाहिँ हामीले यदि हाम्रो स्वदेशी उत्पादन मार्फत इथानोल उत्पादन गर्न सकियो र मिसाउन सकियो भने आयात पनि थोरै भए पनि कम हुने सम्भावना हुन्छ, पेट्रोलियम पदार्थको आयात पनि घट्ने। यी दुईटा उद्देश्य मूलत इथानोल मिसाउने विषयसँग सम्बन्धित छन्।
इथानोल उत्पादनका लागि कच्चा पदार्थ के के हुन सक्छन्? ती नेपालमै पर्याप्त उपलब्ध छन् कि?
एउटा त हामीले पहिलेदेखि सुन्दै आएको जस्तै उखुको चाहिँ बाट भनौँ न मोलासेसबाट इथानोल आउने विषय छँदैछ। अर्को चाहिँ यो बाहिर लिट्रेचरमा मिडियामा आए अनुसार पाएको जानकारीबाट चाहिँ एउटा कासबा भन्ने चाहिँ सिमल तरुल यदि हामी त्यसलाई उत्पादन गर्न सक्यौँ भने त्यसबाट पनि इथानोल चाहिँ उत्पादन हुँदो रहेछ। यी दुईटा अप्सन तत्काल देखिएका यिनीहरू हुन्।
हजुर,
यिनीहरूको चाहिँ अब सिस्टमेटाइज गर्ने, त्यसका प्लान्टहरू बनाउने यी कामहरूको लागि केही समय त लाग्ला होइन, व्यवसायहरू पनि यसको उत्पादनमा लाग्नु पर्ला। त्यो भयो भने यो प्याकेजमा यसको सुरुवात चाहिँ सम्भव हुन्छ।
अब यो निर्णय कार्यान्वयनमा कहिलेदेखि जाला? कार्यान्वयनको स्पष्ट समय रेखा छ कि छैन, के छ?
ठ्याक्कै मिति तोकेर भन्न त त्यति सरल छैन। व्यवसायहरू यसमा आकर्षित पनि केही न केही देखिएका छन्, चासो राखेर बुझ्ने अर्ने काम पनि भएको छ। आयल निगमले पनि यसको चाहिँ भनौँ न यसको सेन्सिटाइजेसन गर्ने कामहरू गरिरहेको अवस्था छ। अब कुरो के छ भने अब हामी समस्या परेपछि बल्ल ल अब ग्यास यो पाइएन भन्ने, अनि त्यसपछि अरू नर्मल टाइममा त्यति धेरै उत्साहित भएर नलाग्ने हाम्रो समस्या पनि छ।
हजुर,
तथापि यसलाई सरकारले अब नयाँ बन्ने सरकारले अलिक जोडबल लगायो भने यो चाहिँ सम्भव होला।
अब यो 10% मिसाउने यो नीतिबाट अब पेट्रोलियम पदार्थ आयातमा कति जति कमी आउने अनुमान गरिन्छ?
अब सरस्वती हेर्दा त मात्रा पनि त्यही 10% को कुरा भन्न सकिने भयो होइन र, मिश्रण नै त्यति गर्ने हुनाले। तर अब यसको मूल्य र पेट्रोलियमको मूल्यको अवस्था के हो, अनुपात के हो, सरकारले केही बिहोर्ने हो कि होइन, व्यवसायलाई कसरी आकर्षण गर्ने भन्ने विषय पनि योसँग जोडिन्छ।
हजुर, जस्तो यो आम सर्वसाधारणमा जिज्ञासा पनि छ, यो मिश्रित पेट्रोल प्रयोग गर्दा सवारी साधन र इन्जिनमा कुनै असर पर्छ कि पर्दैन भन्ने पनि छ नि, यसबारे अध्ययन केही भएको छ?
हजुर, अब यो टेस्टेड विषय पहिला त अब यो सहजीवनको विषयमा पनि केही कुरा आएको थियो, त्यो हराएर गयो होइन। अहिले इथानोल चाहिँ अरू इन्टरनेसनली पनि प्रयोग भएको, इन्डियामा समेत व्यापक प्रयोग भएको हिसाबले एक किसिमले यो चाहिँ परीक्षण भएको विषय हो भनेर बुझ्नुपर्छ होला।
अब यो इथानोल प्रयोगको कुरा आउँदाखेरि निजी क्षेत्रका उद्योगहरूले पनि इथानोल उत्पादन गर्न के कस्ता प्रक्रिया र मापदण्ड पूरा गर्नु पर्ला?
उहाँहरूले एउटा त बाँझो जग्गामा यसको खेती गर्दै गरेर भोलि प्लान्ट चाहिँ स्थापना हुँदासम्म हामी यो उपलब्ध गराउँछौँ कच्चा पदार्थ भन्ने अवस्था आयो भने त्यसलाई सुखद मान्न सकिन्छ। केही व्यवसायहरू मन्त्रालयमा पनि आपूर्ति महाशाखामा आएर चाहिँ सरोकार राखेको, चासो राखेको मैले पनि भेटेको थिएँ। आयल निगमले पनि यसमा डिल गरिरहेको अवस्था छ होइन।
हजुर,
त्यसैले अब पहिलो कुरा त यहाँले भने जस्तै निजी क्षेत्र अथवा व्यवसायी उत्साहित हुनु पर्यो, सरकारले सहजीकरण गर्नु पर्यो। आफ्नो चाहिँ भनौँ न प्लान्ट स्थापना गरेर अब यो आयल निगम मार्फत चाहिँ सहजीकरण गरेर यो गर्न सम्भव छ।
यो ग्रामीण क्षेत्रमा पनि रोजगारी सिर्जना गर्ने सम्भावना पनि भयो नि यो नीतिले त।
हजुर,
हजुर, यो अन्तर्राष्ट्रिय अभ्यासमा पेट्रोलमा इथानोल मिश्रण कति प्रतिशतसम्म गर्ने गरिन्छ सर? कुन कुन देशमा कसरी गरेको?
यो त 25 सम्मको अभ्यास रहेछ, 25%।
हजुर, 25%।
हजुर, सरकारले निर्णय गरेको 10। भाइबिलिटी हेर्दै गयो भने कहिलेकाहीँ ल मानौ 10 अहिले पुगेन 5 मिसाउँ भन्ने पनि सम्भव हुने होला, तर सरकारले निर्णय चाहिँ 10 गरेको छ।
हजुर, धन्यवाद सर।